Pangong Bandaraya. Pangong बन्दरायाको चट्ट लाएर यहाँनिर बाहिरी दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिरी डिजाइनहरू यस्तो बवाल बवाल छ साथीहरू, यस्तो खतरा छ पाङ्गोङ बन्दरायाको। ट्याक्कै मैले पाङ्गोङ बन्दरायाको अघिल्तिरको भागमा हिँडिरहेको छु साथीहरू होइन। अनि मलाई चाहिँ घामले बहुत पोलिरहेको छ, तर पनि मलाई चाहिँ पोलेकै छैन जसरी हिँड्नु परेको छ साथीहरू। अन्त रमाइलो छ र मेरो यस्तो छ डिजाइनहरू। यति सिरिरिरी हावा चलिरहेको छ कि अहिले यहाँ चाहिँ यो जङ्गलहरू भएको ठाउँतिर चाहिँ, जुन ठाउँमा चाहिँ बढी रुख बिरुवा हुन्छ नि, त्यो ठाउँमा चाहिँ एकदमै फ्रेस फ्रेस हावा खानु पाइन्छ साथीहरू। अनि यहाँ चाहिँ एउटा म सानो गल्ली छ, यहाँनिर चाहिँ गल्लीको बाटो हिँड्दैछु। ट्याक्कै यो माथि रुखहरू भनेको चाहिँ यो आँपको रुख हो साथीहरू। आँप चाहिँ फलेको छैन है, यो आँपको रुख हो। अनि यो चाहिँ पिपलको रुख है साथीहरू, यो देख्न सक्नुहुन्छ। यो चाहिँ पिपलको रुख हो। ठ्याक्कसँगले म यस्तो दुलोभित्रबाट हिँड्दैछु है। पुरै यतातिर चाहिँ जङ्गल भएकोले गर्दाखेरि होला पुरै चराचुरुङ्गीहरूको आवाज पुरै गुन्जिरहेको छ है, सुन्न सकिन्छ यहाँ। यता चाहिँ के दामी गरेर फुल फुलिरहेको रहेछ है साथीहरू। कस्तो झ्याम्मको फुलकै हो, अति नै बवाल लाग्ने हो। यो मुनि यो इँटा छापेको देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो आइडिया लगाएर छापेको छ है। यो पुरै प्लास्टर छैन क्या, यो तलै माथिसम्म नै यो बराबरी टक्क यो इँटाभन्दा अलिकति डाउनमा छ क्या यो भित्रको मसलाहरू घोलेको चाहिँ। अनि इँटाको हाइट चाहिँ अलिकति अग्लो छ। यो मुनिको जुन यो हिँड्दै गरेको यो इँटाहरू देख्न सक्नुहुन्छ। टक्क यो चाहिँ किन यस्तो गरेको भने यो चाहिँ मान्छेहरू यो नचिप्लियोस् भनेर क्या, यो ठ्याक्क बराबरी चाहिँ नबनाएको चाहिँ। ल साथीहरू, यहाँनिर चाहिँ एम्बुलेन्स पनि गइसकेको छ। यहाँबाट चाहिँ अगाडि म चाहिँ अब यहाँ अलिकति परसम्म जान्छु, अलिकति परबाट चाहिँ स्वाट्टै घुमेर आउने हो साथीहरू भनेर चाहिँ म अगाडितिर बढ्दैछु। अलिकति अगाडिसम्म जान्छु, अनि अगाडि गएर उताबाट चाहिँ फर्किने बाटो छ क्या, त्यहाँबाट सट्टै फर्किन्छ है साथीहरू। हिँड्दै गरेको चाहिँ भनेको यो हाइवेको अलिकति भित्री भागमा हो। अनि हाइवे देख्न सक्नुहुन्छ, यहाँनिर हाइवेमा चाहिँ गाडीहरू एकदम स्पिड कुदिरहेको हुन्छ है। गाडीहरू चाहिँ सिङ्गल बाटोमा त एकदम गाडीहरूलाई पनि कुद्नु चाहिँ सजिलो। ट्याक्कै यहाँबाट चाहिँ ट्रेन पनि गयो क्या। देख्न सक्नुहुन्छ है गाइजहरू, माथिबाट ट्रेन पनि कुदिराखेको छ है। म चाहिँ यस्तो दामी ठाउँमा आइपुगिसकेको छु। अनि त्यस्तो ठाउँमा आएको बेलामा होइन किन नघुम्ने भनेर घुम्दै पनि छु। ल है साथीहरू, यस्तो खाली ठाउँ छ, यस्तो खाली ठाउँमा चाहिँ हिँड्नुको फेरि अर्कै मजा हुन्छ क्या। टक्क यो चाहिँ के को रुख हो, यति ठुलो छ। अनि यसको यो रुखको बिचमा चाहिँ यहाँनिर पिपलको पुरै पिपलको छ क्या, यहाँनिर चाहिँ बिरुवा पनि छ क्या। यस्तो ठुल्ठुलो रुखहरूमा त नेपालतिर पनि यस्तो हुन्छ नि त, एउटा ठुलो रुख छ भने त्यो रुखमा धेरैवटा रुखको बिरुवाहरू हुन्छ क्या। यस्तो रुखमा नेपालमा पनि जस्तै बरको हुन्छ, यस्तोमा पयौँहरूको हुन्छ, बढी चाहिँ बरको हुन्छ, पिपलहरूको होइन। अनि बर ठुल्ठुलो रुखको यस्तो त्यो आख्लाभरि चाहिँ त्यो बिरुवा हुन्छ, त्यो ठुलो रुखको अनि आख्लातिर चाहिँ बिरुवाहरू हुन्छ क्या। अनि बिरुवाहरू चाहिँ बढी चाहिँ बर पिपलको हुन्छ। अनि त्यस्तोको बर पिपलको बिरुवाहरू चाहिँ रोप्नु भन्दो रहेछ क्या।
बाटोहरू चाहिँ यस्तो खतरा खतरा छ, तर कहाँ पुग्ने हो है। बाटो क्रस गरेर मलाई पनि पारी जानु चाहिँ मन थियो, तर गाडीहरू आएकै आएको गऱ्यो, त्यही भएर नगएको है म चाहिँ साथीहरू। उता उता नगएर अब यहाँबाट म अगाडितिर चाहिँ जान्छु होला। यहाँ रोडमा चाहिँ नि भङ्गेर अघि अघि ढुकुर पछि पछि चढिरहेको छ क्या यहाँनिर। यत्रो यत्रो फिस्टा जस्तो हुन्छ यो ढुकुर पनि। यस्तो खाली ठाउँमा हिँड्दाखेरि अनि सरर हावा आउँदाखेरि कम्ता मजा हुँदैन यस्तो ठाउँतिर हिँड्नुलाई। Welcome है गाइजहरू, welcome. Pangong Bandaraya. Pangong बन्दरयाको चट्ट लाएर यहाँनिर बाहिरी दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिरी डिजाइनहरू यस्तो बवाल बवाल छ साथीहरू, यस्तो खतरा छ पाङ्गोङ बन्दरायाको। ट्याक्कै मैले पाङ्गोङ बन्दरायाको अघिल्तिरको भागमा हिँडिरहेको छु साथीहरू होइन। अनि मलाई चाहिँ घामले बहुत पोलिरहेको छ, तर पनि मलाई चाहिँ पोलेकै छैन जसरी हिँड्नु परेको छ साथीहरू। अन्त रमाइलो छ मेरो, यस्तो छ डिजाइनहरू। ल गाइजहरू, यहाँ पनि चाहिँ खोलामा पुरै बाढी आइरहेको रहेछ। यस्तो स्पिडमा बगिरहेको छ।
यो गर्मीमा चाहिँ एकदम पौडी खेल्नुपर्ने यस्तो पानीमा के गर्नु, बगाइलान्छ साथीहरू। यो त के गर्नु ल, बगाएर नलाने भएदेखि चाहिँ। अनि हाम्रो नेपालतिरको पहाडतिरको जस्तो खोला हो भने सफा खोला सङ्लो हुने हो भने म यहाँनिर गएर पौडी खेलिसक्थेँ क्या गाइजहरू। के गर्नु अब यो यहाँ त भलको पानीहरू हुन्छ सबै, त्यस्तोमा खेल्यो भने लुतोले बिताउँछ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। ल अनि यहाँनिर चाहिँ नोटिस पनि राखिदिएको छ गाइजहरू। ल यतातिर चाहिँ मान्छेहरू धेरै नै भेला भइसकेको रहेछ है। अहिलेको समयमा चाहिँ यतातिर धेरै नै मान्छे घुम्नुको लागि आइसकेको रहेछ। मान्छेहरू चाहिँ यहाँनिर बाटो क्रस गर्नु लागिरहेको छ, तर टाइमै नभई क्या।
我觉得这里风景还行。
त्यस्तो छ है साथीहरू, यतातिरको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु है। तर अहिले चाहिँ ठ्याक्कै घाम चाहिँ बादलभित्र लुकेको कारणले गर्दाखेरि पुरै शीतल देख्न सकिन्छ वारिपारितिर।